2076 सालमा शनिदेव फागुन 4 गतेसम्म धनु राशिमा र त्यसपछि मकर राशिमा रहनाले निम्न राशिका व्यक्तिहरूलाई निम्न अनुसार अढैया र साढेँसाती शनिको प्रभाव रहनेछ। मकर राशि वर्षभरि आद्य र मध्य साढेँसाती दशा, धनु राशि वर्षभरि मध्य र अन्त्य साढेँसाती दशा, वृश्चिक राशि फागुन 4 गतेसम्म अन्त्य साढेँसाती दशा अर्थात् वृश्चिक राशिको लागि भने साढेँसाती शनिको प्रभाव सकिनेछ। यसरी नै कुम्भ राशि फागुन 4 गतेपछि आद्य साढेँसाती दशा, वृष र कन्या राशि फागुन 4 गतेसम्म अढैया शनि दशा, मिथुन र तुला राशिलाई फागुन 4 गतेपछि अढैया शनि दशा लाग्नेछ। यसरी नै अढैया र साढेँसाती शनिको फल के कस्तो रहनेछ त अशुभ शनि हुँदाखेरिका प्रभावहरू। यदि तपाईको पनि नराम्रो शनि छ भने झुटा आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने र सञ्चित धनको नाश गराउने जस्ता फलहरू साढेँसाती र अढैया शनि पर्ने व्यक्तिहरूलाई हुनेछन्। र यसरी नै यदि तपाईको शुभ र राम्रो साढेँसाती शनि अर्थात् शनि तपाईको यदि जन्मकुण्डलीमा स्वगृही उच्चको राम्रो भएर बस्नुभएको अवस्थामा छ भने तपाईले राम्रो फलहरू पनि पाउन सक्नुहुनेछ। त्यो कारणले गर्दाखेरि साढेँसाती शनि लाग्दैमा आत्तिहाल्नुपर्ने अवस्थाहरू भने केही पनि देखिँदैनन्। शनिको प्रकोपबाट बच्ने उपायहरू। साढेँसाती शनि र अढैया शनि लागेको बेला के कस्तो पूजापाठ आदि इत्यादि गरेर शनिको प्रकोपबाट बच्न सकिन्छ त यिनै कुराहरू हामी जानकारी गराउनेछौँ। जस्तो तपाईलाई यदि साढेँसाती शनि र अढैया शनिको प्रकोप छ भने तपाईले देवी पूजा गरेर अर्थात् देवी भगवानलाई अर्चना पूजापाठ गरेर अर्थात् शनि मुद्रिका धारण गरेर अथवा रत्न धारण गरेर अथवा शनि स्तोत्र पाठ गरेर बिहान बिहान उठेर शनि स्तोत्र पाठ गर्नुभयो अर्थात् पिपलमा जल चढाउनाले अर्थात् यदि पिपलमा जल चढाउनु भयो र रत्नको प्रयोगहरू गर्नुभयो जस्तो नीलम, घोडाका टाप र डुङ्गाको फलामहरू र ज्योतिषीको सल्लाह अनुसार उपाय गर्ने अर्थात् तपाईलाई धेरै नै समस्या भयो, धेरै नै कष्ट भए, धेरै नै पीडा भयो भने ज्योतिषीको अनुसारले ज्योतिषीय सल्लाह लिएर अगाडि बढ्न सक्नुहुनेछ। र यदि तपाईलाई हाम्रो पेज मनपर्छ, हामीले हालेका भिडियोहरू मन परिरहेका छन् भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला। र यसरी नै अरू भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। आजलाई भने बिदा चाहन्छौँ। हवस् त, नमस्ते।